आर्थिक वर्ष 2080-81 सम्पन्न हुने लागेको छ। यो वर्ष सम्पन्न हुन लागेसँगै सरकारले आर्थिक वर्ष 2080-81 मा नयाँ कम्पनी दर्ता गर्दा तथा पुराना कम्पनीहरूको पुँजी वृद्धि गर्दा लाग्ने राजस्वमा दिएको 100% छुट पनि केही समयको लागि मात्र बाँकी छ। के यो सुविधा अर्को आर्थिक वर्षमा नि पाइन्न र? अर्को आर्थिक वर्षमा राजस्व लाग्ने नलाग्ने बेहोरा 2081-82 को आर्थिक विधेयक प्रकाशित भए पश्चात मात्र यकिन गरी भन्न सकिन्छ। हाम्रो विचारमा सरकार राजस्व वृद्धि गर्नुपर्ने दबावमा रहेकोले सो छुट उपलब्ध नहुन पनि सक्छ। त्यसैले यदि कम्पनी दर्ता गरी व्यवसाय गर्ने सोच बनाउनु भएको छ भने यही आर्थिक वर्षमै दर्ता गरी राजस्व छुटको फाइदा उठाउनुहोस्। हामी नयाँ कम्पनी दर्ता, कम्पनीको पुँजी वृद्धि लगायतका संशोधनहरू, सेयर लगत तथा कम्पनी बन्द सम्बन्धी सम्पूर्ण कार्य छिटो, छरितो र भरपर्दो रूपमा उपलब्ध गराउँछौँ। ProCircle Business Consultants, one stop solution to all your business needs.